रवि लामिछानेमाथि राज्यको दोहोरो प्रहार, सास फेर्नै नसक्ने कोठामा राखिएको खुलासा।
यो झ्याल चाहिँ खोलेर अलिकति सिसा हुन्छ अथवा बाक्लो खालको जाली लाएर अथवा डबल त्यो रडहरू राखेर अलिकति भेन्टिलेसन हावा आउने खुल्ला गर्ने अवस्था चाहिँ गराइदिनु होला भन्नुभएको छ, भनेका छौँ हामीले।
बिगो बुझाउँदा पनि किन मिलेन रविलाई उन्मुक्ति? नेपालको राजनीति र न्याय प्रणाली एकपटक फेरि गम्भीर बहसमा तानिएको छ। एकातिर राष्ट्रिय मानव अधिकार आयोगले देशका कारागारहरूको अमानवीय अवस्था, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारको नर्कीय अवस्थाबारे चिन्ताजनक प्रतिवेदन सार्वजनिक गरेको छ। अर्कोतिर सहकारी ठगी प्रकरणमा आफ्नो भागमा पर्ने बिगो बराबरको ब्याङ्क जमानत बुझाएर थुनामुक्त हुन पाऊँ भनी लामिछानेले दिएको निवेदनलाई अदालतले सिधै अस्वीकार गरेको छ। कालकोठरीको यथार्थ, मानव अधिकार आयोगको ऐनामा नेपालका कारागार। राष्ट्रिय मानव अधिकार आयोगले आज सार्वजनिक गरेको प्रतिवेदनले नेपालका कारागारहरू सुधार गृह नभई यातना गृहमा परिणत हुँदै गएको तितो यथार्थलाई उजागर गरेको छ। आयोगका सदस्य डाक्टर लिली थापा नेतृत्वको टोलीले रूपन्देही र कैलाली कारागारको अनुगमनपछि सार्वजनिक गरेको विवरणले जो कोहीको पनि आङ श्रृङ्ग बनाउँछ। रूपन्देही कारागार, रविको कोठा र समग्र दुर्दशा। आयोगको प्रतिवेदनले विशेष गरी रवि लामिछानेलाई राखिएको कोठाको अवस्थालाई अत्यन्तै अमानवीय र स्वास्थ्यका दृष्टिकोणले पनि अनुपयुक्त भनेको छ। प्रतिवेदनका बुँदाहरूले राज्यले एक विचाराधीन थुनुवाप्रति गरेको व्यवहारमाथि गम्भीर प्रश्न खडा गर्छ। अक्सिजनविहीन कोठा। लामिछानेलाई राखिएको कोठाको झ्याल प्लाईले बन्द गरिएको थियो, जसका कारण कोठाभित्र हावा ओहोर दोहोर गर्न सक्ने कुनै माध्यम नै थिएन। 2. हिडडुलमा प्रतिबन्ध। उनलाई कोठा बाहिर निस्केर हिडडुल गर्न समेत दिइएको थिएन। यो न्यूनतम मानवीय अधिकारको ठाडो उल्लङ्घन हो। अस्वस्थकर वातावरण। कोठासँगै जोडिएको खुल्ला शौचालयले उत्पन्न गर्ने दुर्गन्ध र त्यसले स्वास्थ्यमा पार्ने नकारात्मक असर कल्पना बाहिरको छ। अदालतको आदेशको अवहेलना। सबैभन्दा गम्भीर कुरा अदालतले स्थानान्तरणका लागि आदेश दिँदा समेत कारागार प्रशासनले त्यसलाई कार्यान्वयन नगर्नुले राज्य संयन्त्रभित्र कसको आदेश चलिरहेको छ भन्ने प्रश्न उब्जाउँछ। यो लामिछानेको कोठाको कथा मात्र होइन, समग्र रूपन्देही कारागार नै समस्याको थुप्रो बनेको छ। क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी, ज्येष्ठ नागरिक र बिरामीका लागि कुनै विशेष व्यवस्था नहुनु, पढ्न लेख्न चाहनेका लागि अवसर शून्य हुनु, सामाजिक सुरक्षा भत्ताबाट वञ्चित गरिनु र बेला बेलामा विषालु सर्पहरू पस्ने जस्ता समस्याले त्यहाँको जीवन कति कष्टकर छ भन्ने देखाउँछ। कारागार प्रशासनसँग आधारभूत आवश्यकता पूरा गर्न समेत बजेट नहुनुले सरकारको चरम लापरवाहीलाई पुष्टि गर्छ। कैलाली कारागार हिंसा र अराजकताको केन्द्र। कैलाली कारागारको अवस्था झनै नाजुक छ। कैदीबन्दीहरूबीच भएको हिंसात्मक मुठभेड कुनै आकस्मिक घटना थिएन। मानव अधिकार आयोगले 2081 10/4 र 2082 4/19 गरी दुई पटक सम्भावित घटनाबारे सचेत गराउँदै पत्राचार गरेको थियो, तर राज्य संयन्त्र कानमा तेल हालेर बस्यो। आयोगको अनुगमनले त्यहाँका समस्याहरू उजागर गरेको छ। क्षमताभन्दा बढी कैदीबन्दी, बारम्बार हुने झडपलाई नजरअन्दाज, अपर्याप्त र फितलो सुरक्षा व्यवस्था, अपारदर्शी र शङ्कास्पद स्थानान्तरण प्रक्रिया जसले गुटबन्दी र द्वन्द्वलाई मलजल गर्यो। आयोगले वर्षौंदेखि कारागार सुधारका लागि दिएका सिफारिसहरू सरकारको दराजमा थन्किएका छन्। यसले के देखाउँछ भने सरकार कारागारलाई सुधार गृहको रूपमा होइन, बरु राजनीतिक प्रतिशोध साध्ने र नागरिकलाई थन्क्याउने एक दण्डगृहको रूपमा मात्र हेरिरहेको छ। कानुनी लडाईँको जालो, बिगो बुझाउँदा पनि किन रविलाई उन्मुक्ति मिलेन? एकातिर कारागारको अमानवीय अवस्था छ भने अर्कोतिर लामिछानेको कानुनी लडाईँ झनै रहस्यमय र जटिल बन्दै गएको छ। उनले सुप्रिम सहकारी ठगी मुद्दामा आफ्नो भागमा पर्ने भनिएको लगभग 2,74,84,000 बराबरको ब्याङ्क जमानत बुझाएर थुना बाहिरै बसेर मुद्दा लड्न पाऊँ भन्ने दिएको निवेदनलाई रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ। यो निर्णयले न्यायिक वृत्तमा ठुलै तरङ्ग पैदा गरेको छ र रवि लामिछानेको थुनामुक्त हुने बाटो पनि बन्द भएको छ। कानुनी प्रावधान र अदालतको अनौठो आदेश। लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71लाई आधार बनाएर निवेदन दिएका थिए। दफा 68ले अदालतलाई धरौटी जमानत वा ब्याङ्क जमानत लिएर अभियुक्तलाई तारिकमा राख्न सक्ने अधिकार दिएको छ। दफा 71ले मुद्दाको जुनसुकै अवस्थामा पनि प्रमाण बुझ्दै जाँदा अभियुक्त कसुरदार होइन भन्ने मानसिक आधार देखिएमा वा धरौटी जमानत माग्न सकिने अवस्था भएमा थुनाबाट छोड्न सक्ने व्यवस्था गरेको छ।
यी स्पष्ट कानुनी प्रावधान हुँदाहुँदै न्यायाधीश नारायण सापकोटाको इजलासले गरेको आदेश आफैमा विरोधाभासपूर्ण छ। आदेशमा भनिएको छ, निवेदन गरेको विषय विचारणीय रहे पनि ब्याङ्क ग्यारेन्टी लिई तारिखमा राख्न मिल्ने भन्ने देखिएन। यो आदेशले धेरै प्रश्न जन्माएको छ। यदि विषय विचारणीय हो भने त्यसमाथि गम्भीरतापूर्वक बहस गरेर निष्कर्षमा पुग्नुको सट्टा किन सिधै अस्वीकार गरियो? बचाउ पक्षका वकिलहरूले तर्क गरे जस्तै यदि अभियुक्तले बिगो बराबरको रकम सुनिश्चित गर्दा पीडितको हित समेत संरक्षण हुन्छ भने अदालतले त्यस्तो रक्षात्मक प्रस्तावलाई किन प्रोत्साहन गरेन? अदालतभित्रको बहस तर्क र प्रतिशोधको टक्कर। बहसका क्रममा लामिछानेका वकिलहरूले यो केवल एक व्यक्तिको रिहाईको विषय नभएर सहकारी पीडितको बचत सुनिश्चित गर्ने उपाय पनि भएको जिकिर गरेका थिए। वरिष्ठ अधिवक्ता महेन्द्र पाण्डेले भनेका थिए, राज्यले आफ्नो दायित्व पूरा नगर्ने अनि रवि लामिछानेलाई व्यक्तिगत रूपमा सिद्ध्याउने षड्यन्त्र गरेको छ। यसले सिधै राजनीतिक प्रतिशोधतर्फ सङ्केत गर्छ। यसको विपरीत सरकारी वकिलले अदालतलाई प्रयोगशाला बनाउन नहुने र यस्तो चलन नेपालमा नरहेको जस्ता कमजोर र प्रक्रियामुखी तर्क प्रस्तुत गरे। यो तर्कले न्यायको मर्मलाई होइन, केवल परम्परा र अभ्यासलाई समातेको देखिन्छ। जबकि न्याय निरन्तर विकासशील र गतिशील हुनुपर्छ। यदि कुनै नयाँ प्रस्तावले पीडितको हित गर्छ र कानुनी दायराभित्र छ भने चलन छैन भन्दै पन्छिनु न्यायको उपहास हो। यो कानुनी लडाईँको श्रृङ्खला हेर्दा एउटा निश्चित ढाँचा देखिन्छ। जिल्ला अदालतको 1 करोड धरौटीको आदेशलाई उच्च अदालतले बदर गरेर थुनामै राख्ने आदेश दिनु र सर्वोच्च अदालतले त्यसैलाई सदर गर्नुले लामिछानेलाई कुनै पनि हालतमा थुनामै राख्ने एक प्रकारको अदृश्य तर सङ्गठित प्रयास भइरहेको छ कि भन्ने आशंकालाई पनि थप बल पुर्याउँछ। राजनीतिक प्रतिशोध र जनाक्रोश। यो प्रकरणलाई केवल कानुनी र मानव अधिकारको दृष्टिकोणले मात्र होइन, यसरी हेरेर मात्रै पुग्दैन। यसका पछाडि गहिरो राजनीतिक प्रतिशोधको गन्ध आइरहेको छ, जसलाई लामिछानेका वकिलहरू र उनकी पत्नी निकिता पौडेलले खुलेरै व्यक्त गरेका छन्। लामिछाने एक सामान्य नागरिक होइनन्, उनी देशको एक प्रमुख राजनीतिक दलका सभापति हुन् र दुई दुई पटक गृहमन्त्रीको कुर्सीमा बसिसकेका पात्र हुन्। उनको पार्टीले परम्परागत राजनीतिक शक्तिहरूलाई चुनौती दिइरहेको छ। यस्तो अवस्थामा उनलाई सहकारी प्रकरणमा मुछेर लामो समयसम्म थुनामा राख्नुको पछाडिको उनको राजनीतिक चरित्र हत्या गर्ने र उनको पार्टीलाई कमजोर बनाउने उद्देश्य लुकेको छ भन्ने आरोपलाई सहजै नकार्न सकिँदैन। निकिता पौडेल लामिछानेको फेसबुक स्ट्याटसले यो लडाईँ अब व्यक्तिगत र पारिवारिक मात्र नरहेर राज्य सत्ता विरुद्धको सङ्घर्षमा परिणत भएको सङ्केत गर्छ। उनले लेखेकी छिन्, म थाकेकी छैन, हारेकी छैन, संविधानले दिएको हरेक अधिकारमा टेकेर लड्छु। यो सरकारले जसले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लड्छु। यो अभिव्यक्ति केवल एक पत्नीको आक्रोश मात्र होइन, यो राज्यबाट अन्यायमा परेको महसुस गर्ने हरेक नागरिकको आवाजको प्रतिनिधित्व हो। अदालतले मुद्दालाई छिटो छरितो टुङ्ग्याउन आदेश दिएको छ, तर प्रश्न उठ्छ, के न्याय छिटो हुनु मात्र पर्याप्त छ यदि न्याय प्रक्रिया नै निष्पक्ष र पारदर्शी छैन भने? छिटो आउने फैसलाले पनि न्याय दिन सक्दैन। अनुत्तरित प्रश्नहरूको चाङ। रवि लामिछाने प्रकरणले नेपालको राज्य संयन्त्र, न्यायपालिका र मानव अधिकारको अवस्थामाथि गम्भीर र खतरनाक प्रश्नहरू खडा गरेको छ। के मानव अधिकार आयोग सरकारलाई सुझाव दिने एक निरीह निकाय मात्र हो? यदि आयोगका सिफारिस र चेतावनीलाई सरकार र सम्बन्धित निकायले यसरी नै व्यवस्था गरिरहने हो भने यसको औचित्य के हुन्छ? के नेपालका कारागारहरू नियोजित रूपमा यातनागृह बनाइएका हुन्? बजेट अभावको बहानामा न्यूनतम मानवीय सुविधाबाट वञ्चित गर्नु र अदालतको आदेश समेत नमान्नुले के यो लापरवाही मात्र हो वा नियोजित षड्यन्त्र? के नेपालको न्याय प्रणाली राजनीतिक प्रभावबाट मुक्त छ जब विचारणीय प्रस्तावलाई चलन छैन भन्दै खारेज गरिन्छ र एक राजनीतिक व्यक्तित्वलाई निरन्तर थुनामा राख्नका लागि सबै तहका अदालत एकमत देखिन्छन्, तब न्यायको निष्पक्षतामाथि प्रश्न किन नउठाउने? पीडितको न्याय महत्त्वपूर्ण कि प्रक्रिया? सहकारी पीडितको रकम सुनिश्चित हुने प्रस्तावलाई अस्वीकार गरेर अदालतले कसको हितको संरक्षण गर्न खोजेको हो, पीडितको कि यथास्थितिको? अन्तमा यो प्रकरण एक व्यक्तिको मुद्दा मात्र होइन, यो देशको लोकतन्त्र, कानुनी शासन र मानव अधिकारको भविष्यको परीक्षण पनि हो। अमानवीय अवस्थामा राख्छ, अदालतले न्यायको ढोका बन्द गर्छ र राजनीतिक प्रतिशोधको प्राथमिकता पाउँछ भने त्यो देश विधिको शासनबाट चल्छ भनेर हामीले कसरी पत्याउने? रवि लामिछाने भोलि निर्दोष वा दोषी जे साबित होलान्, तर यो प्रक्रियामा राज्य र न्याय प्रणालीले जुन चरित्र देखाइरहेका छन् त्यसले उनीहरूलाई इतिहासको कटघरामा अवश्य उभ्याउनेछ। यो लडाईँको अन्तिम परिणामले नेपालको भविष्यको बाटो तय गर्नेछ, न्याय र विधिको शासनतर्फ वा प्रतिशोध र अराजकतातर्फ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।